सहकारी लघुवित्त र मिटर ब्याजमा देखिएका समस्या समाधान गर्ने गठबन्धनको उद्घोष। वर्तमान सत्ता गठबन्धनले पनि काम गर्न नसके देश अप्ठ्यारो परिस्थितिमा पुग्ने प्रधानमन्त्री प्रचण्डको भनाई। गृहमन्त्रीको विषयमा छानबिन गर्न संसदीय समिति बनाउन कंग्रेसको माग एमालेद्वारा अस्वीकार। सामान्य उजुरीमा संसदीय छानबिन समितिको माग र राजीनामा माग्नु कंग्रेसको अशोभनीय कार्य भएको गृहमन्त्री लामिछानेको तर्क। र खेलकुद क्षेत्रको व्यथितिका कारण खेलाडीहरू पलायन भएको खेलकुद मन्त्री श्रेष्ठको स्पष्ट उक्ति। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 7 गते बुधबार, फाल्गुन शुक्ल पक्षको एकादशी तिथि, तदनुसार 2024 मार्च महिनाको 20 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। सत्तारूढ गठबन्धनमा रहेका पाँच दलले सहकारी लघुवित्त र मिटर ब्याजमा देखिएका समस्या समाधान गर्ने उद्घोष गरेका छन्। नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र एकीकृत समाजवादीले मंगलबार न्यूनतम नीतिगत प्राथमिकता र साझा संकल्प सार्वजनिक गर्दै सहकारी लघुवित्त र मिटर ब्याजको समस्या समाधान गर्ने प्रतिबद्धता जनाएका हुन्। त्यसका लागि सहकारी कर्जा असुली न्यायाधिकरणको गठन गर्ने र सहकारी बचत तथा कर्जा सुरक्षण कोष सुरुवात गर्ने दलहरूको उद्घोष छ। ठूलो कारोबार गर्ने सहकारीलाई केही समय राष्ट्र ब्याङ्कको नियमन र सुपरिवेक्षणमा राख्न कानुनी प्रबन्ध गर्ने, बचत तथा ऋण सहकारी संस्थाको नाममा रहेका सम्पत्तिको धितोमा राष्ट्र ब्याङ्कबाट छोटो अवधिको पुनर्कर्जा दिने र हाललाई बचत तथा ऋण कारोबार गर्ने संस्थाको दर्ता र कार्यक्षेत्र विस्तार रोक्ने दलहरूको संकल्प छ। त्यस्तै लघुवित्तका ऋणीहरूको कर्जा पुनर्तालिकीकरण र पुनर्संरचनाको व्यवस्था गर्ने संकल्प पनि सत्तारूढ दलको छ। 21 फागुनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेससँगको सहकार्य अन्त्य गरेर नेकपा एमालेसहित पाँच दलको गठबन्धन बनाएपछि न्यूनतम साझा कार्यक्रम बनाउन एक कार्यदल गठन गरिएको थियो। पाँच दलले अर्थतन्त्रमा शिथिलता देखिएको स्वीकार गर्दै उत्पादनदेखि उपभोगसम्म र लगानीदेखि व्यापारसम्म देखिएको शिथिलता हटाउन नीतिगत सुधार गर्ने संकल्प गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता समीकरणले पनि काम गर्न नसके देश अप्ठ्यारो अवस्थामा जाने बताएका छन्। मंगलबार सत्ता गठबन्धनमा रहेका पाँच राजनैतिक दलको साझा संकल्प सार्वजनिक कार्यक्रममा बोल्दै उनले जनतामा आशा जगाउनकै लागि यो गठबन्धन बनाइएको बताएका हुन्। अहिलेको समीकरण आफू प्रधानमन्त्री पदमा रहिरहनका लागि नभई नागरिकको विकास र समृद्धिको आकांक्षा पूरा गर्ने उद्देश्यले भएको उनले बताए। नयाँ गठबन्धन बनेको केही दिनमा नै राम्रो काम भएको भन्दै प्रधानमन्त्री प्रचण्डले सडकमा जायज माग राखेर भइरहेका विरोधलाई सम्बोधन गरिएको बताएका छन्। सडकमा जथाभावी माग राखेर हिँड्नेहरूलाई भने कारवाही गर्ने उनले बताए। प्रधानमन्त्री प्रचण्डले कर्मचारीहरूलाई पनि विगतको भन्दा नयाँ ढङ्गले काम गर्न निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी ठगीमा संलग्न देखिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई कारवाही गर्न कसैले रोक्न नसक्नेमा बताएका छन्। सुशासनमा आफूले सम्झौता नगर्ने पनि प्रधानमन्त्रीको भनाइ थियो। कंग्रेसले संसदमा उठाएको प्रश्नको जवाब दिने क्रममा प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाको मंगलबारको बैठकमा प्रधानमन्त्रीले लामिछानेको विषयलाई राजनीतिकरण नगर्न पनि आग्रह गरेका थिए। प्रधानमन्त्री दाहालले उजुरी पर्दैमा राजीनामा गर्ने सहमति गर्न सकिन्छ त भनेर कंग्रेसलाई प्रश्न गरेका थिए। दाहालले सुशासन कायम गर्ने सवालमा आफूले कसैसँग पनि कुनै पनि सम्झौता नगर्ने बताएका छन्। मंगलबार प्रतिनिधि सभाका सांसदहरूले सोधेको प्रश्नहरूको जवाब दिँदै प्रधानमन्त्री दाहालले अनुसन्धानबाट कैफियत देखिएमा कसैले पनि उन्मुक्ति नपाउने प्रश्न पारेका हुन्। सुशासनको संकल्प लिएर आफूले सरकारको नेतृत्व गरेदेखि नै ठूला ठूला भ्रष्टाचार, सुन तस्करी, जग्गा हिनामिना लगायतका काण्डहरूको छानबिन भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले यस कार्यलाई अझ प्रभावकारी बनाइने बताएका छन्। दाहालले स्वास्थ्य बीमा कार्यक्रमलाई राष्ट्रिय गौरवको अभियानका रूपमा घोषणा गर्ने गृह कार्य भइरहेको बताएका छन्। संघीयता कार्यान्वयन गर्न आवश्यक ऐन निर्माण कार्यलाई सरकारले उच्च प्राथमिकतामा राखेको पनि उनले स्पष्ट पारेका छन्। प्रधानमन्त्री दाहालले सामाजिक, सांस्कृतिक, राजनैतिक तथा आर्थिक रूपमा ऐतिहासिक विभेदमा परेका दलित लगायत समुदायको संविधान प्रदत्त अधिकारको रक्षा गर्ने विषयलाई अत्यन्तै गम्भीरताका साथ लिएको बताएका छन्। तयार भएका जग्गाधनी प्रमाणपत्र वितरण गर्न तथा बाँकी काम छिटै सम्पन्न गरिने पनि स्पष्ट पारे। प्रतिनिधि सभाको मंगलबारको बैठकमा एमाले सांसद गोकुल बास्कोटाले सोधेको प्रश्नको जवाफमा प्रधानमन्त्रीले विभिन्न कारणले जग्गाधनी प्रमाणपत्र नभएकाहरूलाई उपलब्ध गराइने बताएका हुन्।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागिरहेको नेपाली कंग्रेसले संसदीय छानबिन समिति गठनको माग गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति समेत रहेका गृहमन्त्री लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएको भन्दै कंग्रेसले लगातार उठाइरहेको प्रश्नमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सोमबार जवाब दिएका थिए। तर प्रधानमन्त्रीको जवाफमा चित्त नबुझाएको कंग्रेसले संसदीय छानबिन समिति गठनको माग गरेको हो। कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदीय छानबिन समितिको माग गरेका थिए। गृहमन्त्री लामिछानेले सहकारी ठगी प्रकरणमा जोडिएको पर्याप्त आधार सार्वजनिक भएको प्रमुख सचेतक लेखकले तर्क गरेका थिए। तर कंग्रेसको मागलाई प्रधानमन्त्री प्रचण्ड र मुख्य सत्ता घटक नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको साझा जवाफ छ। सत्ता बाहिरिनु परेपछि कंग्रेसले उठाएको विषयमा राजनीतिक पूर्वाग्रह छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय सभामा नेपाली कंग्रेसका संसदीय दलका नेता कृष्ण सेठौला र प्रतिनिधि सभाका प्रमुख सचेतक रमेश लेखकसँग छलफल गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठक अघि नयाँ बानेश्वर स्थित संसद भवनमा उनीहरूबीच छलफल भएको हो। नेताहरूका अनुसार संसद सञ्चालन, प्री बजेट छलफल र संसदमा विचाराधीन विधेयकहरूका सम्बन्धमा उनीहरूबीच छलफल भएको हो। मंगलबार प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभाको बैठकमा शून्य विषय र आकस्मिक समयका उठेका प्रश्नहरूको जवाब दिएका छन्। उपप्रधान तथा गृहमन्त्री लामिछानेले सहकारीको रकम अपचलन सम्बन्धी अनुसन्धानको दायरामा रहेको भनी प्रश्न उठाउँदै आएको छ। यस सम्बन्धमा पनि प्रधानमन्त्रीले जवाब दिएका छन्। त्यसअगाडि प्रधानमन्त्रीले नेता द्वय सिटौला र लेखकसँग संवाद गरेका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसको परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताएका छन्। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ओलीले कंग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप लगाएका हुन्। सरकारभन्दा बाहिर हुने बित्तिकै कंग्रेसले आवेश उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्न नहुने ओलीको भनाइ छ। अध्यक्ष ओलीले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न कंग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको स्पष्ट पारेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले नेपाली कंग्रेसले आफूमाथि परेको सामान्य उजुरीमा संसदीय छानबिन र राजीनामा माग्नु बेठिक भएको तर्क गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकमा बोल्दै कंग्रेस प्रमुख सचेतक रमेश लेखकले उपप्रधानमन्त्री रवि लामिछाने जोडिएको सहकारी ठगी प्रकरणमा संसदीय छानबिन गर्न माग गरेका थिए। संसद बैठक सकेपछि पत्रकारसँग कुराकानी गर्दै उपप्रधानमन्त्री लामिछानेले कंग्रेसले सामान्य उजुरीमा नै संसदीय छानबिन माग गरेर गलत अभ्यास सिकाउन खोजेको टिप्पणी गरे। उपप्रधानमन्त्री लामिछानेले आफ्ना विषयमा कंग्रेसले अनावश्यक विवाद झिकेको आरोप समेत लगाएका छन्। लामिछानेले आफूमाथि उठेका प्रश्नको जवाब कामबाट दिने बताएका हुन्। सरकारले जलवायु परिवर्तनका विषयमा सगरमाथा संवाद गर्ने भएको छ। मंगलबार सत्ता गठबन्धनमा रहेका 5 राजनैतिक दलको साझा संकल्पमा जलवायु परिवर्तनका मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्न सगरमाथा संवाद आयोजना गर्ने घोषणा गरिएको हो। जलवायु सङ्कटले अल्पविकसित तथा हिमाली देशहरूमा उत्पन्न गरेको जोखिमबारे संवेदनशीलता जगाउन, सरोकारवाला मुलुकहरूको सञ्जाल निर्माणको पहल गर्न र जलवायु वित्त परिचालनका लागि संवाद गर्न लागि सरकारले जनाएको छ। नेपाल समाजवादी पार्टीका अध्यक्ष महेन्द्र यादव समूहले समानान्तर समिति बनाएको छ। अर्का अध्यक्ष डाक्टर बाबुराम भट्टराई समूहबाट औपचारिक रूपमा अलग भएर यादव समूहले अर्को साङ्गठनिक संरचना बनाएको हो। दुवै पक्षले अलग अलग केन्द्रीय समिति बैठक गरी आफ्नो बाटो लिएपछि नेसपा औपचारिक रूपमा विभाजन भएको छ। यादव समूहले भट्टराईको अध्यक्षतामा बसेको बैठकले गरेका निर्णय खारेज गरेको छ। बैठकले चैत्र 3 गते नेपाल समाजवादी पार्टी र नेकपा माओवादी केन्द्रबीच एकता गर्ने निर्णयलाई अनुमोदन गरेको छ। यादव समूहले निर्वाचन आयोगबाट नेसपाको मान्यता लिने प्रयोजनका लागि हस्ताक्षर सङ्कलन सुरु गरेको छ। यादव समूहले कोशी प्रदेश इन्चार्जमा राजेन्द्र कुमार किराँती र अध्यक्ष विमला भट्टराई, मध्य प्रदेश इन्चार्जमा देवेन्द्र यादव र अध्यक्ष प्रमोद यादव, बागमतीमा इन्चार्ज अकलबहादुर थिङ र अध्यक्ष वन्दना सुवेदी, गण्डकीमा इन्चार्ज लमेश पोखरेल र अध्यक्ष ढाकाराम गौतम, लुम्बिनीमा अध्यक्ष उमाशङ्कर यादव र कर्णालीमा इन्चार्ज देवी बहादुर बुढाथोकीलाई जिम्मेवारी दिएको छ। त्यस्तै सुदूरपश्चिम इन्चार्जमा मिनराज बडु र अध्यक्ष विनोद चन्द, गैर भौगोलिक प्रदेशको इन्चार्जमा ज्ञानेन्द्र कुमार र अध्यक्ष राधा थापाका साथै प्रवास प्रदेशको इन्चार्जमा नरेन्द्र प्रधानलाई जिम्मेवारी तोकेको महासचिव रमेश प्रसाद यादवले जारी गरेको वक्तव्यमा उल्लेख छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको नेपाल समाजवादी पार्टीले माओवादी केन्द्रसँग एकता गर्न गठित संयोजन समिति भङ्ग गरेको छ। नेसपाका अध्यक्ष महेन्द्र राय यादव पक्षले माओवादीसँग एकता गर्ने निर्णय गरेपछि भट्टराई पक्षले एकता संयोजन समिति भङ्ग गरेको हो। चैत्र 4 र 5 मा बसेको केन्द्रीय समितिको बैठकले यादव समूहलाई जिम्मेवारीबाट हटाउने निर्णय समेत गरेको छ। नेसपाले प्रत्यक्ष निर्वाचन प्रणालीद्वारा पार्टीको महाधिवेशन 2081 माघमा गर्ने निर्णय गरेको छ। बैठकले 2081 वैशाखदेखि भदौसम्म पार्टी निर्माण र संगठन विस्तार अभियान सञ्चालन गरिने, असोज महिनामा पार्टीको विधान अधिवेशन गर्ने जनाएको छ। बैठकले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको प्रणाली, भ्रष्टाचार नियन्त्रणका लागि शक्तिशाली जनलोकपालको गठन लगायतका सुशासन, सामाजिक न्याय र समृद्धिसहित जनजीविकाहरू सवालहरू लक्षित अभियानहरू सञ्चालन गर्ने निर्णय गरेको प्रवक्ता कृष्णप्रसाद शर्माले जारी गरेको विज्ञप्तिमा भनिएको छ। सुन तस्करीमा संलग्न रहेको अभियोगमा प्रहरी हिरासतमा रहेका माओवादी उपाध्यक्ष कृष्णबहादुर महराबारे माओवादी अनिर्णित भएको छ। महरालाई निलम्बन गर्ने नगर्ने बारे निर्णय गर्न बसेको पदाधिकारी बैठकले अझै 3 दिन पर्खने भएको छ। पदाधिकारी बैठकमा अधिकांश पदाधिकारीले उपाध्यक्ष पदबाट निलम्बन गर्नुअघि आफै राजीनामा दिनु उपयुक्त हुने धारणा व्यक्त गरेका थिए। स्रोतका अनुसार बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले पदबाट निलम्बन गर्नुअघि एकपटक महराको धारणा बुझ्नुपर्ने बताए। महराले हिरासतको म्यादसम्म आफूलाई निर्णय गर्ने समय दिन सूचना पार्टीलाई पठाएका छन्। सोमबार कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याइएका महरालाई जिल्ला अदालतले 4 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। अदालतको अनुमतिले उनी नर्विक अस्पतालमा उपचाररत छन्। रत्ननगरको एकता शिशु निकेतनको होस्टेलमा मृत भेटिएकी शालिनी पोखरेलको घटनामा पक्राउ परेका प्रिन्सिपल सहित 3 जना धरौटीमा रिहा भएका छन्। जिल्ला अदालत चितवनले उनीहरूलाई धरौटीमा रिहा गर्न आदेश दिएको हो। सरकारी वकिल कार्यालय चितवनले दर्ता गरेको आत्महत्या दुरुत्साहनको मुद्दाको बहसपछि उनीहरूलाई 5-5 लाख रुपियाँमा छोड्न अदालतले आदेश दिएको हो। थुन्जेक बहस सोमबार र मङ्गलबार गरिएको थियो। घटनापछि एकता शिशु निकेतनका प्रिन्सिपल बालहरि देवकोटा, शिक्षक किरणबहादुर अधिकारी र होस्टेलका वार्डेन कमल प्रसाद शर्मा पक्राउ परेका थिए। कोशी प्रदेशका 14वटै जिल्ला आगलागीबाट प्रभावित भएका छन्। साता यता प्रदेशका हरेक जिल्लामा दिनहुँ आगलागीका घटना भइरहेका छन्। प्रहरीका अनुसार फागुन अन्तिम साता र चैत्र 5 दिनमा मात्र कोशी प्रदेशमा 266 स्थानमा आगलागी हुँदा 3 जनाले ज्यान गुमाएको र 160 घर जलेर नष्ट भएका छन्। गत साउनदेखि चैत्र 5 गतेसम्म प्रदेशभर 870 स्थानमा आगलागी हुँदा 21 जनाले ज्यान गुमाएको प्रदेश प्रहरी कार्यालयले जनाएको छ। तत्कालीन श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरदसिंह भण्डारीले कोरियाको E7 भिसामा म्यानपावर मार्फत श्रमिकहरू पठाउने गरी ल्याएको कार्यविधि पुनर्मूल्याङ्कन हुने भएको छ। श्रम मन्त्री डोलप्रसाद अर्याल डीपीले मङ्गलबार मन्त्रालयमा पत्रकार सम्मेलनको आयोजना गरेर कार्यविधिमाथि थप छलफल र पुनर्मूल्याङ्कन हुने बताएका हुन्। यस विषयमा अध्ययनका लागि मन्त्रालयले कार्यदल बनाइसकेकाले कार्यदलको सुझावपछि मात्रै थप प्रतिक्रिया दिने उनले बताएका छन्। गत फागुन 30 गते मन्त्री अर्यालले मन्त्रालयका सहसचिव गोविन्द प्रसाद रुजालको संयोजकत्वमा 3 सदस्यीय अध्ययन समिति गठन गरेका छन्। समितिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन अनुसार विशेष गरी पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क, वैदेशिक रोजगारीमा जाने दक्ष श्रमिकका लागि अङ्ग्रेजी भाषा आवश्यक हुने सम्बन्धी विषय, दक्षिण कोरियामा EPS प्रणालीबाट कामदार पठाइरहेको अवस्थाबीच E7 भिसामा समेत कामदार पठाउने विषयमा अध्ययन गरिनेछ। समितिले 21 दिनभित्र सुझावसहित प्रतिवेदन पेश गर्नेछ। समितिको सुझावका आधारमा यसअघिका निर्णय तथा कार्यविधिहरू कार्यान्वयन हुने वा नहुने निर्क्यौल गरिने मन्त्री अर्यालको भनाइ छ। यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले दक्षिण कोरियाको सम्झौताको समाचार भ्रामक भएको र यसमा मन्त्रालयको संलग्नता नरहेको पनि बताएका छन्। इजरायलमा मेनपावर मार्फत कामदार पठाउने विषयमा छानबिन सुरु भएको उनले बताए। काठमाडौँस्थित चिनिया दूतावासले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल ऋणको पासो भन्नुलाई नेपाल र चीन बीचको सहकार्यमा दरार ल्याउने प्रयास भनेको छ। चिनिया दूतावासका प्रवक्ता यु पेङसेनले नेपालमा राष्ट्रिय गौरवको आयोजनाको रूपमा स्वागत गरिएको र पोखरावासीको आधा शताब्दीदेखिको सपना साकार पार्न मद्दत गर्ने महत्त्वपूर्ण परियोजनालाई ऋणको पासो भनेर दुष्प्रचार भएको भन्दै असन्तुष्टि जनाएको हो। चिनिया ब्याङ्कको ऋण सहयोगमा बनेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल 1 जनवरी 2023मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गरेका थिए। तर उक्त अन्तर्राष्ट्रिय विमानस्थलमा केही चिनिया विमानले चार्टर उडान गरे पनि नियमित अन्तर्राष्ट्रिय उडान भने भएको छैन। दूतावासका प्रवक्ता युले पोखरा विमानस्थललाई ऋणको पासो भन्नु अर्थशास्त्रको सामान्य बुझाइ विपरीत रहेको पनि बताए। नेपालको सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क प्रस्तुत गर्दै चीनले सन् 2023 को जुलाईसम्म नेपालको अधिकांश वैदेशिक ऋण बहुपक्षीय प्रकृतिको रहेको बताएको छ। उनले अन्तर्राष्ट्रिय उडानबाट चीनबाट पोखरासम्म थप सिधा उडान गर्न चीन सधैँ प्रतिबद्ध रहेको भन्दै छेङदु र कुनमिङदेखि पोखरासम्म चार्टर उडानहरू कार्यान्वयन भइसकेको जानकारी दिएका छन्। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले खेलकुद क्षेत्रको व्यथितिका कारण खेलाडी पलायन भएको बताएका छन्। मंगलबार खेलकुद पत्रकार संघको अन्तर्क्रियामा उनले खेलाडीले खेलेर आत्मनिर्भर हुने वातावरण नदेखेर विदेशिएको बताएका हुन्। खेलकुदमा आकर्षण बढे पनि त्यही अनुसार खेलाडीले बाँच्न सक्ने अवस्था नबनेको मन्त्री श्रेष्ठले बताएका छन्। पछिल्लो समय खेलकुदमा निजी लगानी बढिरहेको भन्दै उनले यसले खेलकुद क्षेत्रको विकास हुँदै जाने बताएका हुन्।
राष्ट्रिय खेलकुद परिषद राखेपले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको खेल मैदान आफैले संरक्षण गर्ने भएको छ। राखेप मातहत रहेको दशरथ रङ्गशालाको खेल मैदान विगत लामो समयदेखि अखिल नेपाल फुटबल सङ्घ एन्फाले मर्मत सम्भार तथा संरक्षण गर्दै आएकोमा मैदानको गुणस्तर र स्तरोन्नतिमा सन्तोषजनक कार्य नभएकाले अब उपरान्त राखेप आफैले संरक्षण गर्ने भएको हो। संरक्षण गर्ने प्रारम्भिक कार्य मङ्गलबारदेखि नै सुरु भएको छ। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।